पानी डाँडैमा गुराँस फुल्यो झलल हा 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 हा।
यसरी।
कस्तो छ त? 18, 19, 20। अहिले चाहिँ अब हामी आज फ्राइडे हो र यहाँ फेदी भन्ने एउटा सेपरेट ठाउँ छ अलिकति परतिर, त्यहाँ चाहिँ हामी आज म्याग्दी खोलाको ओरिजिनल प्योर असला माछा र खाना खान गइरहेका छौँ। र मसँग छ मेरो प्यारो भाइ देवेन्द्र।
हाई।
ल देवेन्द्र र म चाहिँ गएर आज माछा खाना हान्दैछौँ है। अब हामी ल हामी चाहिँ अहिले फेदीतिर लागिरहेछौँ।
भन्छ नि, बग्रास चाहिँ एकदम अरू अरू जिल्लाबाट पनि आउँछन् क्या त्यहाँ पूजा गर्न। बाघ र गाईको शालिग छ माथि, यो माथि सिधै माथि।
यहीँ होइन र? गुड। फाइनल्ली हामी आइपुग्यो। के हो, लेजिना होटल एन्ड रेस्टुरेन्ट। ल अझ हामी खाना खाने ठाउँ चाहिँ यही हो। ल नमस्कार नमस्कार।
हजुर
माछा त छ नि। ल ठिक छ, बनाउनुहोस् त। ल लाउरेको नातिले देखाउँदैछ है। ल ल
अहिले ज्यान लागेन, पहिला दामी गरिदिन्थ्यो कुरो।
ल
खासै पोजिसन यो राम्रै होइन, यो पोजिसनै भएको छैन है।
ल ल ल ल start. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 दियो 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 30 31। त्यो धेरै उठ्यो माथि। ओके, हामी चाहिँ के अरे यो खाना पाक्न चाहिँ अलिकति टाइम लाग्ने भयो, त्यो भएर यसो हल्का मुड फ्रेस गर्न यहाँ खोलामा आएको थियौँ। र अब हामी फेरि ब्याक टु फेरि जान्छौँ र त्यहाँ गएर चाहिँ हामी के हान्छौँ भाइ?
लोकल माछा
लोकल माछा। कुन माछा?
असला
असला। या माछाको राजा असला है।
म्याग्दी खोलाको
ओके ल आयो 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 आयो।
गाई हो कि भेडा हो?
स्पेसल माछा आयो है।
गाई हो।
ल देवेन्द्र भाइ आयो है चिज।
अर्को चाहिँ ट्याक्क चिल पारेर खाइदिनुपर्छ है।
स्टार्ट हान्दै त
टक्क।
पर्दैन, हातैले खाने हो त, हातैले दबाउनुपर्छ क्या यस्तो चिज नि, चम्चाले खाने हो, हातले नि स्वाद लिनु पऱ्यो नि।
बिउ त हातैले दबाउनु लोकल ल डल्ले खोर्सानी
खोर्सानी ल्याउनुहोस्, डल्ले छ ल, प्योर डल्ले खोर्सानी ल्याउनुहोस् ल।
ट्याक्क आज चाहिँ है अझ ढिँडो खानु पर्थ्यो क्या लोकल होइन, ठिक छ।
ढिँडो र माछा मासु भए हुन्थ्यो। ठिक छ, अर्को next time.
हजुर, Next time, next Friday साथमा। ल है, सुरु गरेँ है।
ल प्योर डल्ले खोर्सानी।
अरू छैन फुपू?
हरियो छैन अब कान्छ पाकेको छ क्या, माथि तालकाबाट लिएको
ल देऊ देऊ देऊ, बनाऊ देऊ।
मजा छ त्यो।
दियो नै ल।
ल
यसरी
कस्तो छ त? बवाल हो।
एकदम बवाल।
ओके।
के भन्छ, दुईजना निकालेर अनि त्यो सासूहरूले यहाँ सिमाउनु बस्दैन भने एउटा छोरा पिकनिक गयो अरे, त्यसको बदलामा फेरि तिनजना आएछ।
ठ्याक्कै उनीहरूले ठ्याक्कै त्यो गरेर गर्छ क्या। त्यतिजना भए काम एकदम टाइट हुन्छ, त्यो तरिकाले गर्छ क्या।
सक्दैन।
काम हुन्छ ठ्याक्कै 8-9 जना चल्छ।
अब
त्यसरी काम गर्छ, सबै थाहा हुन्छ।
दिदी हुनुहुन्छ अहिले एकदम मिठो खाना खुवाउने दिदी चाहिँ उहाँ नै हुनुहुन्छ, असला माछाको है।
असला माछाको
असला माछा त्यसै मिठो, झन् त्यो माथि एकदम बवाल मिठो बनाउनु भएछ दिदीलाई धन्यवाद। दिदी हजुरको नाम भनिदिनु त ल।
मेरो नाम केशमाया पुन।
किसमाया पुन दिदी, हजुरको घर यही हो?
हजुर।
अनि हजुरले कहिलेबाट चाहिँ यहाँ सुरु गर्नुभयो त नि यस्तो मिठो खाना बनाउनु?
यो त कति वर्ष भइसक्यो, पहिले सासूहरूले गर्नुभएको थियो।
हो र? लगभग कति वर्ष जस्तो भयो?
म आएको त यहाँ 10 वर्ष भयो बा।
10 वर्ष भयो। भनेपछि 10 वर्षदेखि तपाईँले खाना बनाउँदै हुनुहुन्छ, यस्तो मिठो खाना कति जति मान्छेलाई खुवाउनु होला अहिलेसम्म?
हजुर। हजुर। अहिलेसम्म त के गनेर साध्यै छैन नि बाबु।
गन्ती नै छैन होइन? ए, अनि तपाईँले यो खाना पकाउनु चाहिँ केही तालिमहरू लिनुभएको हो कि आफै सिक्नुभएकोहरू?
अह, आफै सिकेको बाबु, तालिम लिएन अब।
ए, कस्तो छ अनि खानासाना पकाउने? एकदम खाना त त्यसै मिठो छ है।
हजुर।
कतिको व्यापार राम्रो चलिरहेको होला नि त्यो तरिकाले तपाईँको त होइन?
व्यापार ठिक ठिकै हुन्छ बाबु।
दिल्ली नै जान्छ यत्तिकै माछा हुँदाखेरि चाहिँ?
माछा हुँदा जान्छ।
माछा अलि सर्टेज रहेछ क्या, किन बर्खा टाइम भएर हो?
बर्खा टाइम भएर अब।
ए, हिउँदमा त रेगुलर नै हुन्छ।
रेगुलर।
हिउँदो बेला त रेगुलरै हुन्छ बाबु।
ए, त्यो त हामी अस्तिदेखि अब खाना आउने भनेर भनेको है, माछा नपाएर महिना दिन बल्ल वेट गर्दा गर्दा आज टाइम जुरो क्या।
लगभग एक महिनै पहिलादेखि भनौँ न।
ल, हजुरले एकदम मिठो खाना बनाएर दिनुभयो दिदी है, त्यसको लागि धेरै धन्यवाद।
फेरि पनि हुन्छ।
अब फेरि फेरि पनि आउँला है। ल हस्, धन्यवाद दिदी।
हजुर हुन्छ, हस् हुन्छ हुन्छ हुन्छ।
ल हस्। ल हाम्रो देवेन्द्र भाइ केही छ भन्नु त्यो खानाको विषयमा भन त।
अब फेरि पनि हाम्रो एक महिनापछि चाहिँ फाइनल्ली जस माछा खाने रहर चाहिँ पुरा भयो होइन।
जुर्यो पुरा भयो बल्ल होइन?
अनि अब फेरि पनि फुपूले चाहिँ यस्तै माछा जुर्नेको बेलामा फेरि पनि कल गर्छु भन्नुभएको छ, अर्कोचोटि हुन्छ।
अँ, सम्झनु त्यस बेला फेरि आउँला।
See you again.
खानाको विषयमा के छ भन न थोरै खानाको विषयमा।
एकदम बेस्ट बेस्ट क्वालिटी। ल भन्नै पर्दैन, खानाको लागि त केही भन्नै पर्दैन क्या।
खाना त दह्रो दबायो त अनि है।
दबाई ल दुई थाल म भने त आफैले आफै राइस किलर ल सक्छ, लाग्दैन एकदम एकदम।
ल भोलि नि भोलि बिहान नि भोक लाग्दैन होला यार होइन? ल अब हामी
यो चाहिँ जस एकदम पछाडिसम्म पनि जस सम्झिराख्ने चाहिँ हुन्छ होइन, जिब्रो झन् राख्ने हो।
सम्झिराख्ने टाइपको जिब्रोमै झुन्डिराख्ने हो।
यो चाहिँ कहाँ पर्छ भनेपछि हाम्रो ठ्याक्कै होइन मालिका गाउँपालिका वार्ड नम्बर 5 फेरी भन्ने ठाउँमा हो यो ठ्याक्कै होइन। हाम्रो भलगर भाइ हुनुहुन्छ नि, यो त विविध जङ कार्की के एमआरबी, उसको गाउँ चाहिँ यहाँदेखि जम्मा 15 मिनट कति 10 मिनट होइन फुटबल त 10 मिनट पनि लाग्दैन, यही पारिपट्टि हो।
यही बारीपट्टि होइन? ए ल ठिक छ।
सबैले ट्याक्क सम्झिनु होला। यो चाहिँ धौलागिरी बेस क्याम्प पनि यही बाटो जान्छ, गुर्जा खानी पनि यही बाटो जान्छ होइन। हाम्रो ढोरपाटन पनि हिँडेर पैदल यात्रा त एक दिनमा पुगिन्छ।
ओके ल अब हामी कहाँ जान्छौँ?
हामी दोकान एकदम।
फर्किन्छौँ। ल बाई गरिदेऊ नि त।
नमस्कार, रात्रिकालीन सम्पूर्ण
ल ल। घोडे पानी डाँडैमा गुराँस फुल्यो छलल, घोडे पानी डाँडैमा गुराँस फुल्यो छलल, हा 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 लाउने भए लाउ है माया, घर हाम्रो म्याग्दी हजुर, लाउने भए लाउ है माया, घर हाम्रो म्याग्दी हजुर,